मैले एउटा केटीलाई प्रपोज गरेको थिएँ, म त्यो केटी भएको भए एक्सेप्ट गर्थेँ।
तिज आउला साडी लाउने।
मनभित्रको कुरा गर्थ्यो होला।
छोरा भएको भए म पनि 10-11 बजेसम्म मस्ती गर्थेँ होला।
आफूलाई कसैले केही नराम्रो गरेको छ वा कसैले के उसलाई पहिला बदला लिन्छु म।
म यो तपाईँहरू जसरी सधैँ माइक लिएर क्यामेरा लिएर हिँडिरहेको हुन्थेँ।
भए केटा भएको भए नहेप्ने, हेल्पहरू गर्ने।
गर्नु त छोराको पनि धेरै काम छ नि, नभएको त होइन।
केटीहरूको रेस्पेक्ट गर्न सकेन भने, ऊ गर्न सकेन भने अब उनीहरूलाई त नराम्रो लाग्छ नि त।
गर्न नपाएको छोरा भएपछि गर्छु होला।
मेरो समीर मिश्र।
तपाईँ आफू चाहिँ एक हप्ताको लागि छोरी हुनुभयो भने के गर्नुहुन्थ्यो होला?
म यो तपाईँहरू जसरी सधैँ माइक लिएर क्यामेरा लिएर हिँडिरहेको हुन्थेँ, त्यही हो।
होइन, सबैजना छोरीहरूले माइक लिएर क्यामेरा लिएर हिँड्दैनन् नि त।
म चाहिँ हिँड्थेँ होला।
म समिता प्रधान।
होइन, तपाईँ आफू चाहिँ छोरा हुनुभयो एक हप्ताको लागि भने के गर्नुहुन्थ्यो?
छोराहरू भयो भने चाहिँ नि घुम्न जान पाउने, मम्मीहरूले नरोक्ने होइन, सबै गर्न दिने छोरा भयो भने त्यही गर्छु होला सायद।
मेरो नाम पार्वती ताम्राकार। केही न केही गर्थ्यो होला सायद, अब आफूले सोचेको मनभित्रको कुरा गर्थ्यो होला।
विनिता दाहाल। केटा भएको भए अरूहरूलाई नगर्ने, नहेप्ने, हेल्पहरू गर्ने अनि सहयोग गर्ने। प्रायः जस्तो केटी मान्छेहरूले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, केटाहरूले मात्र गर्नुहुन्छ भनेर भन्छन् नि त। अब खासमा त दुवैलाई इक्वेलमा राख्नु पर्यो नि त।
विनिता प्रधान। छोरा मान्छे भयो भनेदेखि चाहिँ अब आफूलाई कसैले केही नराम्रो गरेको छ वा कसैले के उसलाई पहिला बदला लिन्छु म। छोड्नु त म छोड्नेवाला छैन, हेर्नुहोस् है, त्यसलाई बदला लिन्छु। त्यसपछि अनि हामी केटा मान्छेको दायित्व के हो त्यो निभाउँछु मैले। अनि छोरा मान्छे के गर्छ कसो गर्छ त्यो सम्बन्धीमा मैले भूमिका निभाउँछु। त्यसपछि अनि जे पर्ला देखा जाएगा।
मेरो नाम दिल्ली राजु छ, मेरो घर धनगढी कैलाली। छोरी मान्छे भइदियो भए अब छोरी मान्छेले गर्ने नित्य कर्म के हो त्यो गर्थे, काम गर्थे, सङ्घर्ष गर्थे, कठिनाइहरूलाई बिर्साएर अझै त्यो सफलतातिर जान्थे, त्यो नै गर्थे। के गर्नु छ र, जे गर्नुपर्छ नित्य कर्महरू त्यो नै गर्थे। त्यही गर्दा गलत गर्दैन थिए, सत्य गर्थे, सही गर्थे।
लिलेन्द्र अधिकारी। के गर्ने अब तिज आउला साडी लाउने, यो तिजको माहौल छ नि त, अनि त्यो कारणले गर्दा।
अङ्किता मण्डल। म केटा भएको भए चाहिँ आफू पनि मतलब अब मेरो घरमा पनि त दिदीबहिनी हुन्थ्यो नि त, अनि त्यसपछि आफ्नो दिदीबहिनी छ भनेर उनीहरूलाई मतलब रेस्पेक्ट गर्थेँ होइन, उनीहरूलाई यदि हेल्प चाहिएको छ भने हेल्प गर्थेँ। अब हामीले नै केटीहरूको रेस्पेक्ट गर्न सकेन भने अब उनीहरूलाई त नराम्रो लाग्छ नि त, फिल त हुन्छ नि त।
मेरो शर्मिला श्रेष्ठ। म यदि छोराई भएर घरको मूल मान्छे भएको चाहिँ सबैलाई घरको इक्वल फ्रिडम दिन्छु। तर म यदि छोरा भएको भए म पनि 10-11 बजेसम्म मस्ती गर्थेँ होला होइन। मलाई कसैलाई सोध्नुपर्छ भन्ने त्यस्तो हुँदैन थियो होला। यदि म छोरै भएर घरमा भएको भए म पनि होइन मस्तीले म कोहीसित डराउँदिनँ थियो होला।
रबिना प्रधान। अब छोरा मान्छे भए त त्यही हो, घरमा अब उ गर्यो हेर्नु पर्यो होइन, छोराछोरी भए छोराछोरी हेर्नु पर्यो, बिहा गरेपछि उनीहरू पनि त कमाउनु पर्यो। गर्नु त छोराको पनि धेरै काम छ नि, नभएको त होइन नि होइन। उनीहरू नभइकन त हामीलाई फेरि हाम्रो पनि त कुनै ऊ हुँदैन नि, एउटा छोरा पनि त चाहिन्छ।
सुनिल शाह। म एउटा केटी मतलब केटी भएको भए मैले एउटा केटीलाई प्रपोज गरेको थिएँ, म त्यो केटी भएको भए एक्सेप्ट गर्थेँ।